नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको बारेमा तपाईलाई जानकारी दिने गर्दछौं। विशेष गरी शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा भइरहेका गतिविधि के कस्तो परिवर्तन आवश्यक रहेको छ, सरकारले यी क्षेत्रमा गर्दै आएका कामहरू के छन् लगायतका विषयमा हामीले तपाईलाई जानकारी दिँदै आएका छौं। लामो समयपछि चैतको 5 गते निर्वाचन हुँदैछ र वास्तवमा सोभियु के हो, यसले के कस्तो कार्य गर्दै आएको छ, किन आवश्यक छ विद्यार्थीको लागि लगायतका विषयमा आज हामीले कार्यक्रममा कुरा गर्नेछौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ चन्द्र थापा मगर, विद्यार्थी नेता। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब चैतको 5 गते निर्वाचन हुँदैछ सोभियुको, सोभियु के हो?
विशेष गरी स्वतन्त्र विद्यार्थी युनियन भनेको विशेष गरी यो धेरै फ्याट कुरामा भन्दाखेरि गाउँबाट आएका, जसरी गाउँबाट विद्यार्थीहरू आउँछन् उच्च शिक्षा हासिल गर्नका लागि काठमाडौँमा, त्यो उच्च शिक्षा हासिल गर्न आउने विद्यार्थीहरूको हक र अधिकारको निमित्त विशेष गरी शैक्षिकमा सुधार गर्नको निमित्त ती विद्यार्थीहरूलाई क्याम्पस प्रशासनसम्म जानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र त्यो चाहिँ गरिब जेहेन्दार त्यहाँ सोभि लक्षित कार्यक्रमहरू हुन्छन्। स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ त्यो कोष हुन्छ, त्यो कोषबाट चाहिँ विद्यार्थीहरू गरिब जेहेन्दार अनि त्यस पछाडि ती विद्यार्थीहरूको चाहिँ हक र अधिकारको निमित्त र क्याम्पसको प्रशासनको ढोकासम्म पुग्नको निमित्त स्वतन्त्र विद्यार्थी युनियनको के अरे चाहिँ विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, विशेष गरी ठ्याक्कै विद्यार्थीको हक र अधिकारको निम्ति नै हो।
हजुर, अब जस्तो यहाँले भन्नुभयो नि गाउँदेखि आएका र प्रशासनसम्म पुग्नका लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ पनि भन्नुभयो।
प्रशासनसम्म पुग्न
जस्तो विगतको समयलाई हेर्दाखेरि केही विद्यार्थीको हकहितका लागि पनि कार्य भएका थिए, तर अहिले आउँदाखेरि राजनीति नै धेरै छ कि त्यहाँबाट चाहिँ के भन्छ भने राजनेताहरू पनि जन्माउने थलो पनि भनिन्छ होइन, के साँच्चीकै त्यही हो त?
हो। विद्यार्थी राजनीतिको अब नेताको उत्पादन हुने ठाउँ नै स्वतन्त्र विद्यार्थी, यसलाई चाहिँ मिनी पार्लियामेन्टको रूपमा लिइन्छ। स्वतन्त्र विद्यार्थी जे होस् पेरिफेरी यही नै हो, राजनीति गर्ने व्यक्तिहरूको चाहिँ सङ्गम थलो नै भन्छ क्याम्पस, जुन यो सरकारी क्याम्पस मातहतमा छ। प्राइभेट क्याम्पसमा पनि अहिले त्यो खालको वातावरण सिर्जना भएको छ हैन। तर यसले कदापि फेरि विद्यार्थी राजनीति गरेर चाहिँ क्याम्पसमा चाहिँ पढाइमा चाहिँ यसले असर गर्दैन।
हजुर, जस्तो कुनै क्याम्पसमा विभिन्न किसिमका पार्टीगत रूपमा विभिन्न हाम्रो देशमा भएका पार्टीहरू छन्, ती मातहतमा रहेर पनि विद्यार्थीहरूले जस्तो तपाईँले भन्नुभयो हो एउटा राजनीति गर्ने थलो पनि भनिन्छ भनेर, अब ती सबैहरू रहँदाखेरि पठन पाठनमा त अब असर त परेकै छ, तपाईँले पर्दैन भने पनि कता कता परेको छ, विभिन्न किसिमका आन्दोलन पनि हुने गर्दछन् होइन। त्यसले गर्दाखेरि अब गाउँबाट आएर एउटा उच्च शिक्षा हासिल गर्छु भन्ने एउटा विद्यार्थीको लागि चाहिँ यो राजनीति थलो बनाइनु चाहिँ कतिको उचित हुन्छ त?
होइन, यस्तो फेरि राजनीतिक थलो भन्न साथ फेरि त्यहाँ चाहिँ पढाइलाई नै ब्रेक गराउने त्यो चाहिँ हुँदैन। विभिन्न सङ्गठनका प्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ चाहिँ, नेवी सङ्घ हुनुहुन्छ, अखिल क्रान्तिकारी हुनुहुन्छ, अखिल हुन्छ। त्यहाँ चाहिँ त्यस्तो खालको वातावरण तयार हुँदैन कि त्यहाँ कक्षा सञ्चालन हुन्छ। अझ विशेष गरी हो भने त क्याम्पसमा शिक्षकहरूबाट नै कतिपय कुराहरू त अहिले सरकारी क्याम्पसहरूमा चाहिँ प्रशासनहरूबाट र त्यहाँ क्याम्पसका शिक्षकहरूबाट नि जुन त्यहाँ पढाइरहेको हुन्छ त्यहाँनिर चाहिँ अलिकता चाहिँ कतिपय अल्छी गरेको हो कि सरकारी क्याम्पसमा अलि अल्छी हुन्छ, तर विद्यार्थी सङ्गठनहरूको त्यहाँ बलियो उपस्थितिको कारणले गर्दा पनि ती शिक्षकहरूलाई हामीले खबरदारी गर्छौँ, त्यहाँको क्याम्पसको प्रशासनलाई खबरदारी गर्छौँ। त्यस पछाडि फेरि हामी त्यहाँनिर त्यो क्याम्पसमा चाहिँ त्यसलाई चाहिँ के अरे चाहिँ पढाइलाई डिस्टर्ब गर्ने तरिकाले हामी कार्यक्रम, आन्दोलन इत्यादि त्यस्तो हुँदैन। हामीबाट त्यस्तो अहिले भएको छैन। यो पछिल्लो पिरियडमा त्यो एउटा विगत थियो, हामीभन्दा धेरै अगाडि 62 63 होइन, त्योभन्दा पछाडि केही मुभमेन्टहरू सञ्चालन भयो, त्यो आवश्यकता पनि थियो, त्यो आवश्यकताको बेलामा त्यो थियो।
हजुर
अहिले त्यस्तो क्याम्पसमा चाहिँ त्यस्तो छैन।
हजुर,
अहिले चाहिँ पढाइलाई नै प्रमुख उद्देश्य नै नेपाल विद्यार्थी सङ्घ, अब हाम्रो सङ्गठन लगायत अन्य सङ्गठनको पनि प्रमुख मुद्दा नै शैक्षिक सुधारको लागि हो। हाम्रो त्यहाँनिर चाहिँ सङ्गठन स्थापना भइसके पछाडि जो क्याम्पसमा हामी एउटा विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गरेर जुन हामी त्यहाँ काम गर्छौँ त्यो चाहिँ विशेष गरी विद्यार्थीहरूको हक र अधिकारको लागि नै हो, शैक्षिक परिवर्तनको लागि नै हो।
विद्यार्थीको हक र अधिकार के हो त, के प्राप्त गर्नुपर्छ?
होइन, पहिलो कुरा त विद्यार्थीको हक र अधिकार भनेको उसले पढ्न पाउनु पर्यो होइन, उसले राम्रोसँग शिक्षा हासिल गर्न सक्नु पर्यो। यदि ऊ आर्थिकबाट वञ्चित छ भने उसलाई चाहिँ हामीले पढाउने व्यवस्था गर्नु पर्यो नि त होइन? एउटा यहीँ कतिपय सम्पन्न परिवारको हुनुहुन्छ, बढी जस्तो त अलिकता निम्न वर्गको हुन्छ, होइन? विद्यार्थीको अधिकार भन्दै गर्दाखेरि विद्यार्थीको अधिकारको भनेर चर्को नारा चिलाउने अनि हामी क्याम्पसमा बसेर ती विद्यार्थीको समस्याको हल गर्न सकेन भने त्यो विद्यार्थी राजनीतिको औचित्य हुन्छ त? हुँदैन नि, होइन? त्यही विद्यार्थीहरूको, ती निम्न स्तरको विद्यार्थीहरूको हक र अधिकारको लागि चाहिँ हाम्रो प्रमुख मुद्दा हुन्छ क्याम्पस प्रशासनसँग।
हजुर, अब जस्तो यो सोभियो गठन कसरी भयो होइन, अब यो बन्नुपर्छ भनेर चाहिँ कसरी भयो होइन, अब तपाईँ एउटा विद्यार्थी नेता भएको हिसाबले चाहिँ।
अब एउटा यस्तो छ, यो यही नै छ, यो धेरै यसलाई अरू कुरामा जानै परेन। यो सोभियो गठन हुनुको प्रमुख उद्देश्य नै विद्यार्थीको हक र अधिकारको निम्ति नै हो र त्यहाँ यसलाई चाहिँ फेरि अन्यथा लिनु भएन, होइन? यो चाहिँ अब यहाँ नेता उत्पादन गर्ने ठाउँ होइन, नेतालाई नै बढी चाहिँ के अरे नेता बन्नको लागि सीमित व्यक्ति चाहिँ सोभि सभापति भएर राजनीतिक रूपमा चाहिँ स्थापित हुनको लागि मात्र चाहिँ होइन यो, होइन? त्यो यो पाठ्य यो के अरे यो घटनाक्रमले सोभि सभापति भइसकेपछि एउटा नेता बन्ने कुरा एउटा कुरा रह्यो, तर यसले चाहिँ विशेष गरेर विद्यार्थीको निम्ति नै यो विद्यार्थीको चाहिँ अधिकारको पेरिफेरीभित्र नै घुमिरहेको हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर हजुर, अब जस्तो यो तपाईँहरू पनि यो अहिले जुन निर्वाचनको माहौलमा रहनु भएको छ होइन, अब आउँदैछ केही दिनमा, त्यसो भनिरहँदाखेरि कस्तो हुँदैछ त तयारी?
तयारी अब अहिलेसम्म त नेपाल विद्यार्थी सङ्घको, म अरू सङ्गठनले के गर्नु भएको छ त्यो मलाई थाहा छैन, तर नेपाल विद्यार्थी सङ्घको जो अस्ति टिकट वितरणदेखि लिएर देशैभरि नेपाल विद्यार्थी सङ्घ चाहिँ निर्वाचनमा होमिनको लागि चाहिँ सम्पूर्ण तयारीका साथ लागेको छ। अब विडम्बना अलिकता हाम्रो केन्द्रीय समितिहरू हाम्रो विस्तार भएको छैन, तैपनि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षजीले निर्देशन दिएअनुसार हामी चाहिँ प्रत्येक क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको उम्मेद्वारसहित, विवादरहित उम्मेद्वारसहित अहिले चाहिँ मनोनयन दर्ता गरेको छ र बाँकी केही क्याम्पसहरू छ त्यो पनि आजभित्रमा उम्मेद्वार दर्ता रहन्छ।
हजुर, लामो समयपछि निर्वाचन हुँदैछ, यो कारण के हो त?
अब यो ठ्याक्कै यो पहिलो कुरा यो कारण विद्यार्थी सङ्गठनको बिचको पनि अलिकता केही त्रुटिहरू रहन सक्ला, त्यसको जिम्मेवारी नेपाल विद्यार्थी सङ्घ पनि रहला, अरू सङ्गठनले पनि लिनु पर्ला, तर विशेष गरी त्रिभुवन विश्वविद्यालय नै हो। त्रिभुवन विश्वविद्यालय अहिले पनि विद्यार्थी चाहिँ केही भ्यालीको क्याम्पसहरूमा, उपत्यकाको क्याम्पसमा चाहिँ त्रिभुवन विश्वविद्यालय चाहिँ अहिले चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको क्याम्पस चाहिँ अहिले निर्वाचन गर्ने पक्षमा चाहिँ छैन। किनभने अहिले पटक पटक उहाँहरूको चाहिँ एउटा सामान्यतः है कि एउटा विज्ञप्ति निकाल्छन्, एउटा ताला गरिदिन्छन् एउटा सङ्गठनले, होइन? त्यही एउटा अब चाहिँ त्यहाँ निर्वाचनदेखि डराएका केही सङ्गठनहरू पनि त्यसमा भागीदार छन्, होइन? इत्यादि। यो विशेष गरी अहिले त कतिपय यहाँ चाहिँ के अरे भिसीहरूको कुरा सुन्छौँ, यो सोभि काम छैन, खारेज गर्नुपर्छ, यहाँ कतिलाई सोभि सभापति भनेर हामीले स्वीकार्ने भन्ने खालको जस्तो अभिव्यक्तिहरू आउन थालेको छ। यो हिजो विगतमा पनि बढी सबैभन्दा जिम्मेवारी चाहिँ अब 60% जिम्मेवारी चाहिँ त्रिभुवन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको क्याम्पसहरूको हात रहन्छ। अब अहिले बाध्यतावश सरकारको चाहिँ अलिकता पहल, त्यस पछाडि सबै सङ्गठनको चाहिँ पहलमा चाहिँ अहिले देशैभरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ र देशैभरि चाहिँ विद्यार्थीहरू खुसी छन् सबै निर्वाचनप्रति, होइन? अहिले चाहिँ प्रतिक्रियाहरू पनि राम्रै जनाइराखेको छ। यो विगत अब 14-15 वर्षदेखि सोभि निर्वाचन भएको छैन। अब यो निर्वाचनलाई चाहिँ सफल बनाउनको लागि चाहिँ विभिन्न सङ्गठनहरू पनि तयार छ र तयार हुनु पनि पर्दछ, कोहीलाई निर्वाचनबाट भाग्ने छुट छैन।
हजुर, अब जस्तो अब यो निर्वाचन भइसकेपछि चाहिँ अब विद्यार्थीको हक हित शिक्षा क्षेत्रलाई अलिकति राम्रो बनाउने, यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा रहन्छ यो सोभियुको होइन, अब के छ त यता, के कस्तो एजेन्डाको कुरा गर्नु पर्यो?
हाम्रो एजेन्डाको त अब पहिलो कुरा यो अहिले त्रिभुवन विश्वविद्यालयबाट सामान्यतया कुराहरू के छन् भने परीक्षा प्रकाशन गर्ने कुरामा, त्यस पछाडि भर्ना सम्बन्धीमा, होइन, यति सामान्य कुराहरू पनि त्रिभुवन विश्वविद्यालयबाट लापरवाही रहँदै आएको छ र क्याम्पस प्रशासनबाट पनि लापरवाही रहेको छ। अहिले किन सरकारी क्याम्पसप्रति किन के अरे चाहिँ विद्यार्थीहरू किन चाहिँ के अरे सरकारी क्याम्पसमा भर्नाको लागि जाँदैन भन्दा त्यहाँनिरको व्यवस्थापन नै यति फितलो छ नि, यति कमजोर छ, त्यो हामीले पनि भोगेको छ, होइन? त्यो कारणले गर्दा त्यसलाई नै पहिलो कुरा चाहिँ परिवर्तन गर्नु छ। त्यो परिवर्तनको साथसाथै र नेपाल विद्यार्थी सङ्घको प्रमुख उद्देश्य चाहिँ विशेष गरी विद्यार्थीको एजेन्डाभित्र रहेर र क्याम्पसलाई र प्रशासनलाई सुदृढीकरण गर्नको लागि। हामी त क्याम्पसभित्र जाने हो नि त, हामी राज्य सञ्चालन गर्न जाने होइन। हामी त जुन जस्तै उदाहरणका लागि एउटा त्रिचन्द्र क्याम्पसमा चाहिँ सोभि सभापति निर्वाचित हुनुभयो, नेपाल विद्यार्थी सङ्घको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो, उहाँले चुनाव जित्नुभयो।
तर उसको उद्देश्य त नेपाल विद्यार्थी सङ्घको एजेन्डा र नेपाल विद्यार्थी सङ्घले राखेको एजेन्डासँग त उसले काम गर्न तयार छ, तर त्यो सँगसँगै पहिलो कुरा त उसको मुख्य कुरा सबै सङ्गठन के अरे को चाहिँ प्रतिनिधित्व हुने गरेर ऊ सोबी सभापतिको रूपमा निर्वाचित भइसकेपछि उसले पहिलो कुरा क्याम्पसको सिस्टम चेन्ज गर्ने हो। यति यो खराब सिस्टमलाई चाहिँ परिवर्तन गर्नुहुन्छ। हिजो 65 सालसम्मको चाहिँ यो निर्वाचन हुँदाखेरि क्याम्पसको प्रशासन अलिक फरक तरिकाले चलेको थियो कि, तर अहिले जब त्यो के अरे 65 सालबाट जुन सोबी निर्वाचन भ्यालीमा भएन, अरू देश बाहिर क्याम्पसहरूमा निर्वाचन भयो, भइराखेको पनि थियो कतिपय कुराहरूमा, यो कोभिड कारणले भएन त्यो अर्को कुरा, तर पछिल्लो समयमा यो उपत्यकामा चाहिँ 14-15 वर्षदेखि नभएको कारणले गर्दा अहिले म्याक्सिमम् विद्यार्थीको सङ्ख्या पनि घटेको छ। त्यहाँ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभइसकेपछि प्रशासनहरू पनि लथालिङ्ग छ। त्यो सिस्टमलाई चाहिँ अब नयाँ तरिकाले चेन्ज गर्नको लागि महत्त्वपूर्ण भूमिका रहन्छ र नेपाल विद्यार्थी सङ्घबाट निर्वाचित हुने सभापतिहरूले त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएको छ।
हजुर, जस्तो यहाँले भन्नुभयो नि अहिले सरकारी जुन कलेजहरू क्याम्पसहरू छन् त्यसमा चाहिँ विद्यार्थीको सङ्ख्या पनि घट्दै गएको छ, निजीतर्फ नै आकर्षित हुनुहुन्छ भनेर। एक हिसाबले हेर्दाखेरि जस्तो विद्यार्थी नेताहरू, जस्तो विभिन्न किसिमका दलहरू, अब तपाईँ पनि हुनुहुन्छ होइन, जस्तो सोभ्यू अनि राष्ट्रभ्यू लगायत नेविसङ्घ लगायतका विभिन्न किसिमका रहेका छन्, तिनीहरूले चाहिँ अब जस्तो राजनीति गरिरहँदाखेरि एक किसिमले त्यहाँ पढाइ हुँदैन कि भन्ने जस्तो लथालिङ्ग रहेको छ त्रिभुवन विश्वविद्यालयमा पछिल्लो समय तपाईँले भनेअनुसार होइन पढाइहरू, अब त्यसलाई चाहिँ अब कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ त?
हजुर, होइन, परिवर्तन गर्न सकिन्छ। पहिलो कुरा त त्यो भित्र रहेको त्यो सिस्टम नै चेन्ज गर्नु पर्यो कि। अहिले जुन तरिकाले सरकारी कर्मचारीहरू त्यहाँको चाहिँ प्रशासनहरू चलिरहेको छ नि, त्यसलाई नै चेन्ज गर्नुपर्ने छ कि। त्यसले त्यो कारणले गर्दा पनि हो नि त। अहिले त्यही भएको कारणले त्यही सिस्टमलाई परिवर्तन गर्नको लागि सोबीको माध्यमबाट चाहिँ, सोबी निर्वाचनको माध्यमबाट चाहिँ जब निर्वाचित भएर जुन विद्यार्थीबाट निर्वाचित भएर गइसके पछाडि प्रतिनिधि कुरा त सुन्नु पर्यो क्याम्पस प्रशासनले, हैन। कतिपय अहिले त यहाँ विद्यार्थी सङ्गठनको चाहिँ प्रतिनिधिहरू कुरा सुन्न तयार छैन नि त, किनभने ऊ त अहिले त 14-15 वर्ष भइसक्यो सोबी निर्वाचन भएको। कतिपय क्याम्पस प्रशासन त्रिभुवन विश्वविद्यालय सोबी खारेजै गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, होइन, किनभने यो काम छैन। यो वातावरण सिर्जनाकार चाहिँ त्रिभुवन विश्वविद्यालय हो नि त। केही कुराहरूमा विद्यार्थी सङ्गठनहरू पनि हुनुहुन्छ, होइन।
हजुर
अरू सङ्गठनहरू चाहिँ कतिपय सङ्गठनहरू चाहिँ अहिले निर्वाचनबाट अब चाहिँ त्यही त हो नि, अब निर्वाचनमा अब हार्ने डर भइसकेपछि, हारको मानसिकता भइसके पछाडि अहिले तालाबन्दी गर्ने। तर अहिले नेवी सङ्घले तालाबन्दी त गरेको छैन। नेवी सङ्घ त पूर्ण रूपबाट निर्वाचनको लागि तयारी अवस्थामा हामी लागिरहेको छौँ। र विशेष गरी नेवी सङ्घको एजेन्डाभित्रमा पनि विशेष गरी हामी प्राइभेट कलेजभित्र रहेको, अझ सरकारी क्याम्पसमा पनि त सिस्टम त बिग्रिएको छ नि, त्यसलाई त हामी सुधार्छौँ नि के। तर अहिले विशेष गरी फेरि सरकारी क्याम्पस भन्दा चाहिँ लुटको खेतीमा चाहिँ अहिले प्राइभेट सेक्टरका क्याम्पसहरू हुनुहुन्छ, त्यहाँ चाहिँ ठगी धन्दाहरू छन्। प्राइभेट क्याम्पसमा चाहिँ विशेष गरेर शिक्षाको नाममा चाहिँ लुटतन्त्र व्यापारहरू भइरहेको छ। त्यसलाई अन्त्य गर्नको निमित्त पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन महत्त्वपूर्ण छ, आवश्यक ठान्दछु म चाहिँ।
हजुर, के छ अहिले टियुले कस्तो किसिमको प्रतिक्रिया दिएको छ त?
अहिले त्रिभुवन विश्वविद्यालय हिजो पनि चाहिँ के अरे अब आजसम्ममा मनोनयन दर्ता गर्नेछ र आज दर्ता नभएको खण्डमा यो चैत्र 20 गतेसम्म चाहिँ हामीले बटम लाइन तोकेको छ। त्यो भित्रमा फेरि हामी अर्को नयाँ चरणको चाहिँ मनोनयन दर्ताको जो अहिले जुन क्याम्पसमा चाहिँ मनोनयन दर्ता भएको छैन त्यो क्याम्पसको लागि नयाँ सूचना जारी गर्छु भनेर अहिले भर्खरै हामी कुरा भएको थियो। अहिले ठ्याक्कै म शङ्करदेव क्याम्पसबाटै आएको थिएँ, त्यहाँ चाहिँ दर्ता भयो, अरू क्याम्पसहरूमा चाहिँ भएको छैन। र अरू क्याम्पसको हकमा पनि आज दर्ता भएसम्मको लागि आज दर्ता हुन्छ, नभएको खण्डमा सोही निर्वाचन 5 गते देशैभरि कुन कुन ठाउँमा दर्ता भएको जतिमा निर्वाचन सफल बनाउँछौँ, त्यस पछाडि हामी नयाँ तालिका सार्वजनिक गर्छौँ उम्मेदवारको लागि भन्नुभएको छ।
हजुर, अब जस्तो अहिले अब काठमाडौँ छोडेर काठमाडौँबाट बाहिर रहेका क्याम्पसहरूमा चाहिँ के छ, चुनावको सरगर्मी कतिको बढेछ?
अहिले त त्यहाँ मित्रतापूर्वक नै अब सबै सङ्गठनका विद्यार्थी साथीहरू निर्वाचनको लागि होमिनु भएको छ, सबैले आफ्नो आफ्नो उम्मेदवार गर्नुभएको छ, कोही कुन कति ठाउँमा गठबन्धन गरेको छ होइन। अब यो खास विद्यार्थी राजनीतिमा चाहिँ अलिक गठबन्धन चाहिँ त्यति ठिक लाग्दैन मलाई चाहिँ, तर अब त्यो परिस्थितिले हुनसक्छ आफ्नो आफ्नै जिल्लाको चाहिँ त्यहाँको नेताहरू, त्यहाँको विद्यार्थी राजनीतिक कर्मीहरूको बिचमा र कतिपय ठाउँमा त अब सर्वसम्मत रूपबाट पनि चाहिँ सोभिको सभापतिदेखि निर्वाचन नै नगरिकन अहिले सर्वसम्मत रूपबाट गरेको छ। त्यस कारणले गर्दा नि अहिले एउटा सन्देश चाहिँ दिएको छ, एउटा प्रमुख सन्देश चाहिँ के दिएको छ भने सबै विद्यार्थी सङ्गठनहरूको चाहिँ मिलेमतोमा चाहिँ अहिले चाहिँ निष्पक्ष के अरे चाहिँ सोभि सभापति लगायत अन्य संविधान निर्विरोध निर्वाचित गराएको छ। त्यो कुराले गर्दा पनि अहिले दबाब चाहिँ बढाइराखेको छ। यसले चाहिँ केन्द्रको क्याम्पसहरूमा यो जुन उपत्यका क्याम्पसमा बढी विवाद देखिन्छ त्यो क्याम्पसलाई चाहिँ एउटा प्रमुख चुनौतीको रूपमा दिनुभएको छ उहाँहरूले।
हजुर, यो जस्तो क्याम्पसहरूमा गठबन्धनको कुरा गर्नुभयो, गठबन्धन आवश्यक छैन, क्याम्पसहरूमा जरुरी छैन पनि भन्नुभयो, अनि अहिले अब जस्तो किन गरियो त, के कारण थियो गठबन्धन गर्नु?
हो, यस्तो यस्तो छ ठ्याक्कै। अब यसलाई अब गठबन्धन आवश्यकता थिएन, फेरि यसलाई अहिले गठबन्धन पनि भयो होइन। मलाई जहाँसम्म लाग्छ अब अहिले चाहिँ अखिल क्रान्तिकारी, नेवी सङ्घ, समाजवादी लगायतको विद्यार्थी साथीहरूको चाहिँ अहिले गठबन्धन छ। अब कतिवटा क्याम्पस छोड्ने, कुन कुन क्याम्पस लिने त्यो पनि भागबण्ड पनि टुङ्गेको छ। अब यो आवश्यकता थिएन होइन। अब कतिपय कुरा निर्णयहरू बाध्यताकारी पनि हुनसक्छ होइन। केही विद्यार्थी सङ्गठनहरूको साथीहरूको नेवी सङ्घले चाहिँ गठबन्धन गर्नै पर्छ, गठबन्धन गरेरै निर्वाचन चाहिँ हामी जित्छौँ र हामी त्यो के अरे चाहिँ क्याम्पस कब्जा गर्छौँ भन्ने त्यो उद्देश्य त्यो पक्कै पनि होइन, त्यसलाई अन्यथा लिनु हुँदैन। नेपाल विद्यार्थी सङ्घको उद्देश्य विशेष गरेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भाग लिने, त्यस पछाडि अन्य सङ्गठनहरूसँग नेवी सङ्घले त अब गठबन्धन क्रान्तिकारी समाजवादी विद्यार्थीसँग मात्र होइन नि होइन, अखिलसँग पनि गर्न सक्यो नि त होइन। त्यो कारणले गर्दा त्यसलाई त्यति धेरै ठुलो विषय चाहिँ मलाई लाग्दैन। अब गठबन्धन गर्दैमा चाहिँ सबै चिज सकिने चाहिँ होइन, तर आवश्यकता चाहिँ होइन, तर त्यो अहिले बाध्यता पनि छ, विद्यार्थी सङ्गठनको नेताहरूलाई बाध्यता छ, त्यो कारणले गर्दा पनि हुनसक्छ
हजुर हजुर, तपाईँ पनि एक विद्यार्थी नेता हुनुहुन्छ, अब जस्तो किन चाहिँ म अब यो अलिकति लिडरसिप लिनु पर्यो, किन म नेता बन्नु पर्यो भनेर चाहिँ यो पहिचान चाहिँ किन खोज्नु भयो त?
होइन। यो त पहिलो कुरा विद्यार्थी राजनीतिक, त्यस पछाडि हामी पार्टीको राजनीतिमा जाला, अर्को कुरा जाला, तर पहिलो कुरा त यो परिवर्तनको लागि नि, अरू त्यति धेरै भनिराख्नु पनि आवश्यक छैन। शिक्षामा परिवर्तन, यो विद्यार्थी राजनीति गर्नु मुख्य उद्देश्य भनेको शिक्षामा परिवर्तन गर्नु छ। त्यो शिक्षामा परिवर्तन गरिसके पछाडि आम विद्यार्थीहरूको हक र अधिकारको निम्ति लड्दै गर्दाखेरि ती लडेको बापत ती विद्यार्थी साथीहरूले न्याय पाउनुपर्छ र न्याय पाउँछ र उसले शिक्षामा चाहिँ परिवर्तन हुन्छ। र यो अहिले चाहिँ नेपालमा चाहिँ शिक्षा प्रणालीलाई चेन्ज गरेर, शिक्षा प्रणाली नै चेन्ज गर्ने भन्दा पनि त्यो शिक्षा प्रणालीभित्र रहेको सिस्टमलाई चाहिँ चेन्ज गरेर चाहिँ विद्यार्थीको अधिकारको निम्ति लड्नु नै हाम्रो राजनीति गर्नेको अब धर्म यो नै हो, उद्देश्य रहेको छ।
हजुर हजुर, धर्म उद्देश्य रहेको छ होइन। हजुर, अब जस्तो तपाईँहरू शिक्षालाई मूल एजेन्डा बनाएर जस्तो क्याम्पसहरूमा गठन भएका राजनीतिक दलहरू पनि रहेका छन् होइन, अब हेर्दाखेरि चाहिँ तपाईँले के देख्नु भएको छ, नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो छ, वास्तवमै खस्कदो क्रममा रहेको छ त?
अब त्यति धेरै खस्कँदो पनि होइन, तर शिक्षा प्रणालीलाई नै अब यो चाहिँ बेठिक छ भन्न चाहिँ म सकिँदैन, किनकि त्यो शिक्षा प्रणाली चाहिँ ठिक छ, तर त्यो भित्र रहेको चाहिँ त्यो अघि नै मैले भने त्यो भित्र रहेको जुन चलाउने हुन्छ नि सिस्टम चलाउने चाहिँ त्यो टाइमिङ मिलेन क्या। त्यो सिस्टम चाहिँ अहिले कतिपय कुराहरू त यति खस्कँदो छ नि, अब प्राइभेट कलेजहरूले प्राइभेट सेक्टरमा चाहिँ त्यो खालको व्यवस्थापन गरेर गरिरहनु भएको छ कि उहाँहरूले चाहिँ अब त्यो खालको व्यवस्थापन छ होइन। प्राइभेट कलेजमा पढाइ हुने पनि त्यही हो, सरकारी क्याम्पसमा पढाइ हुने त्यही हो होइन। तर त्यहाँ चाहिँ के छ भने यहाँ चाहिँ अलिकता चाहिँ सिस्टममा चल्दैन, अनि त्यस पछाडि अलिकता कर्मचारीहरू प्रशासनिक क्षेत्रबाट चाहिँ अलिकता कामहरू भएन, तीमाथि पनि सरकारी क्याम्पसमा अध्यापन गराउनेहरू चाहिँ बढी चाहिँ आफ्नो चाहिँ बढी महत्त्वकाङ्क्षा के भनौँ न, आर्थिक चाहिँ अब चाहिँ जसरी कसरी कमाउने होइन। अब जस्तै अब सरकारी क्याम्पसमा चाहिँ ड्युटी छ, अनि उहाँ चाहिँ अब किन सरकारी क्याम्पसमा त पाइयो, उहाँहरू त्यो गर्नुहुन्छ कि, अनि उहाँहरू फेरि अर्को प्राइभेट क्याम्पसमा पढाउन जानुहुन्छ। त्यही सरकारी क्याम्पसको शिक्षक के अरे प्राध्यापकहरू फेरि अर्को क्याम्पसमा पनि ऊ बढी पैसामा चाहिँ उहाँहरू पढाउन जानुहुन्छ होइन। त्यो चाहिँ हामी बन्द गर्छौँ। त्यो चाहिँ अहिले कतिपय कुराहरू त्यो चाहिँ अहिले रोकिराखेको पनि छ, विद्यार्थी सङ्गठनहरूले आवाज उठाइराखेर त्यो कुराहरूलाई बन्द गरेको छ। वास्तवमा भन्ने हो भने त्यति धेरै शिक्षा प्रणाली खस्कँदो होइन, तर सिस्टमले चाहिँ अलिकता अलिक कमजोर स्थिति पुऱ्याइराखेको छ। यो सायद यो स्वतन्त्र विद्यार्थीको निर्वाचन सकिसके पछाडि एउटा नवीन ढङ्गले त्यो सिस्टमलाई चेन्ज गर्नको लागि नेपाल विद्यार्थी सङ्घको उम्मेदवारको रूपमा प्रस्तुत भएका सभापतिको उम्मेदवारहरूले त्यो चेन्जलाई चेन्ज गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएको छ र त्यसका लागि पनि नेवी सङ्घलाई मतदान जरुरी छ।
हजुर, अब कतिको चुनौती छ त, जस्तो अहिले विद्यार्थी नेताहरूलाई होइन, अब भोलि गएर यो सिस्टम बदल्नु छ, नेपालको शिक्षा क्षेत्रलाई बलियो बनाउनु छ, राम्रो बनाउनु छ भने भनिरहँदाखेरि कतिको चुनौती छ निर्वाचनपछि?
चुनौती छ, चुनौती स्वाभाविक रूपमा चुनौती छ, जुन अब त्यो भित्र पनि त अब त्यस्तै खालका माफियाहरू हुन्छ होइन। कतिपय कुराहरू त अझ प्राइभेट सेक्टरमा त यति धेरै माफिया छ होइन।
तिनलाई चिर्नु छ, तिनलाई व्यवस्थापन पनि गर्नु छ, तिनलाई अब कुन हिसाबले सकिन्छ त्यसको लागि त्यो पहल कदमी नेपाल विद्यार्थी सङ्घले गर्दै आएको छ, त्यो हुन्छ पनि। त्यसलाई चेन्ज गर्नको लागि टाइम लाग्न सक्छ, तर यो अहिले निर्वाचित बडीले चाहिँ काम गर्छ, त्यो विश्वास चाहिँ हामीलाई छ।
हजुर,
किनभने अहिले 14-15 वर्ष ग्याप छ, त्यसले गर्दा नि कतिपय विद्यार्थी त अब झन् उमेरको हदबन्दीको पनि कुरा छ। यो 28 वर्षभन्दा मुनिको चाहिँ नेतृत्वले चाहिँ क्याम्पस चलाउँदै हुनुहुन्छ होइन। कतिपय कुरा भ्यालीभन्दा बाहिरको क्याम्पसहरूमा त्यो सहज छ। अब यो अहिले उपत्यकाभित्र रहेको चाहिँ यो क्याम्पसमा चाहिँ अलिकता चुनौतीपूर्ण नै छ, किनकि विशेष गरी अलिकता परिपक्व मान्छे नै निर्वाचित हुनुपर्ने अवस्थामा चाहिँ अलिकता केही उपत्यकाभित्र चाहिँ अब कतिपय विद्यार्थी राजनीतिक दल गरेर क्याम्पसमा विद्यार्थीको अधिकारको निमित्त लडेको विद्यार्थी साथीहरू त उमेरको कारणले गर्दा उम्मेदवार हुनबाट वञ्चित छ होइन।
उपत्यकाभित्र।
त्यस कारणले गर्दा पनि कतिपय क्याम्पसहरूमा अब चुनौती रूपमा कतिपय कुराहरूमा 28 पुरा भएको 28 वर्षै लागेका उम्मेदवार हुनुहुन्छ, तर कतिपय ठाउँमा चाहिँ 22-23 वर्षका हुनुहुन्छ, 20 वर्षका हुनुहुन्छ। त्यसले गर्दा नि कतिपय कुराहरूमा चेन्ज ल्याउनलाई अलिक अप्ठ्यारो पर्छ कि भन्ने हामीले छ। त्यसको लागि गाइडलाइनको लागि त राजनीतिक दलका प्रतिनिधि हुनुहुन्छ, विद्यार्थी सङ्गठनको प्रतिनिधि हुनुहुन्छ, हामी त्यो चुनौती चिर्नको लागि तयार रहन्छ, तयार हुनु पनि पर्दछ र त्यो सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तै उमेर हदको कुरा गर्नु पर्दाखेरि अब नेपालको राजनीति जुन यो शीर्ष स्थानमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको उमेर हद त सीमा नै नागिसकेको पनि छ नि होइन? अब त्यसले गर्दाखेरि अब देशमा के छ त, देशमा कस्तो किसिमको व्यक्तिले चाहिँ नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ?
होइन, त्यस्तो उमेरको कारणले गर्दा राजनीतिको नेतृत्व गर्ने होइन नि। उमेरले गर्ने हो भने त त्यो त उमेरले राजनीति नै हुँदैन नि।
जस्तो यो तपाईँले 28 वर्षको जुन यो सीमाको कुरा गर्नुभयो होइन?
यो सीमा यो 28 वर्ष यस्तो छ, हामी त हिजो 28 वर्षको विरोध पनि गरेको नेताको रूपमा स्थापित छ होइन।
हजुर हजुर,
मलाई चाहिँ यो पहिला हामी विरोध पनि गरेको हो होइन। अब सबै साथीहरूले अलिकता फेरि कतै कतै न कतै फेरि चाहिँ विद्यार्थी राजनीति गर्ने भन्ने अनि 40 वर्षको मान्छे सोही सभापति लड्ने हो कि भन्ने त्यो आशंका पनि थियो। त्यस कारणले गर्दा नि हामी तयार भयौँ होइन। तर कतिपय कुराहरूमा त उमेर राजनीतिमा चाहिँ उमेरकै हदबन्दी हुनुपर्छ भन्ने चाहिँ छैन। 50 वर्षले चाहिँ प्रधानमन्त्री हुनुपर्ने, 40 वर्ष चाहिँ मन्त्री हुनुपर्ने भन्ने त्यो पनि होइन नि त। ऊ 60 वर्षको पनि छ, तर उसको क्षमता छ भने उसले त नेतृत्व गर्न पाउनु पर्ने। ऊ बुढा भएकै कारणले गर्दा, उमेर गएकै कारणले गर्दा उसले चाहिँ देशको नेतृत्व गर्न नसक्ने भन्ने कुरा त होइन नि।
देशमा त युवाको आवश्यकता छ होइन र? अहिले पछिल्लो निर्वाचनले पनि देखायो नि त।
युवाको आवश्यकता छ होइन। यो यस्तो हो, मलाई चाहिँ अलिकता म अलिकता फरक किसिमको धारा यो विषयमा मैले नेवी सङ्घभित्र पनि, म पार्टीभित्र पनि अलिकति यो कुरालाई अलि फरक किसिमले नै राख्छु। किनकि हो युवाको आवश्यकता हो, युवा सँगसँगै सुझबुझ तरिकाले नेतृत्व दिन सक्ने क्षमता भएको मान्छेलाई चाहिँ नेतृत्व गर्न आवश्यक ठान्दछु। युवा पनि आवश्यकता हो होइन, युवाले हो, म पनि युवा हो नि त होइन। मैले पनि के अरे चाहिँ युवा भएको कारण, तर म चाहिँ युवा चाहिँ हो, तर मेरो चाहिँ त्यो खालको क्षमता छैन। अहिले मलाई चाहिँ म चाहिँ अहिले तुरुन्तै अहिले सांसदको उम्मेदवार लिएर मैले के गर्ने होइन। म तयार छु, तर म भन्दा सङ्गठनमा लागेको त तयार भएको व्यक्तिहरू त हुनुहुन्छ नि त।
हजुर, तपाईँले भन्नुभएको अनुभवसिद्ध व्यक्ति नै आवश्यक छ भन्नु।
अनुभव पनि आवश्यकता छ नि त, अनुभव पनि महत्त्वपूर्ण कुरा हो नि त। अनुभव बिना त केही चल्दैन जस्तो मलाई लाग्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो धेरै उमेरको विषयमा अब चाहिँ अब उमेर के उमेर सकेको मान्छेले चाहिँ पोलिटिक्स गर्नै नहुने, समाजसेवा गर्नै नहुने, नेतृत्व गर्नै नहुने भन्ने चाहिँ होइन नि।
हजुर हजुर, यो गलत छ।
क्षमतामा चाहिँ
यो चाहिँ जस्तो उमेरको कुरा गरिन्छ त्यो चाहिँ तपाईँलाई गलत लाग्यो होइन? अब हजुर, अब जस्तो पछिल्लो हामीले भर्खरै मात्र सकिएको निर्वाचन छ होइन, प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो, त्यो समयमा चाहिँ कस्तो झल्कियो भने अब देशलाई चाहिँ युवा आवश्यक छ भन्ने पनि किसिमको धारणा पनि रह्यो, आम जनताकै रहेको थियो होइन?
त्यति धेरै अनि
त्यसले गर्दाखेरि चाहिँ अब जस्तो एउटा अनुभवसिद्ध व्यक्तित्व नै आवश्यक छ कि युवा नै आवश्यक छ भन्दा अहिलेको परिस्थिति, अहिलेको यो सञ्चार क्षेत्रको कुरा रहन्छ, जुन यो अहिलेको समयअनुसार अघि बढ्ने किसिमको व्यक्ति नै आवश्यक छ भन्ने कुरा यो किसिमको धारणा आएको थियो होइन?
जनताका थियो हो, धारणा आयो, अब देख्नुभयो होला नि त होइन। धारणा त आयो, जनताले प्रतिनिधित्व गरेर त पठायो, अनि उहाँहरूको सरकारमा जाने तरिका अनि डिसिजन गर्ने त्यो क्षमता त पब्लिकले देख्नुभयो होला अहिले होइन।
हजुर हजुर,
जति मान्छेमा जति बढी चाहिँ के अरे उसले चाहिँ अपेक्षा हुन्छ नि, यति धेरै अपेक्षा गर्यो नि पब्लिकले पनि, त्यो अपेक्षा नै त्यो अनि गलत नै त्यो ठ्याक्कै गलत भएन कि त्यो पब्लिकको अपेक्षा गलत होइन कि त्यो अपेक्षा त्यो जो उसले चाहिँ जो परिवर्तनको नारा लागेको थियो नि उहाँ चाहिँ गलत हो नि त।
पब्लिकको अपेक्षा नै गलत छ त।
त्यति धेरै एग्रेसिभ नारा लाग्यो नि,
हजुर, अब मुलुकले के खोजेको छ त अहिले? अब मुलुकलाई चाहिँ कस्तो किसिमको आवश्यक छ, कस्तो किसिमको परिवर्तन आवश्यक छ, के देख्नुहुन्छ यहाँले?
मुलुकमा त अहिलेको जुन सिस्टम छ, यो सिस्टमलाई यति धेरै परिवर्तन गर्नु छ। यो परिवर्तनको निमित्त अहिलेको जुन सरकार छ त्यो सरकार लाग्नु पर्दछ, त्यो सरकार लाग्छ, त्यो सरकारले अहिले परिवर्तनका लागि यो सरकारहरू लाग्छ। मलाई पूर्ण विश्वास छ यो नेतृत्वप्रति, यो सरकारप्रति मलाई विश्वास छ।
हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ, आइदिनु भयो। अब निर्वाचन हुँदैछ सोभियुको, त्यसको लागि हामी तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ, होइन?
धन्यवाद मलाई निमन्त्रणा गर्नुभयो। विशेष गरी यही सञ्चार माध्यमबाट आगामी हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको उम्मेदवारहरूलाई र गठबन्धनको उम्मेदवारहरूलाई विजय गराइदिनु हुन सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले चैत 5 गते हुँदै गरेको सोभियो निर्वाचनको विषयमा कुराकानी गरेका छौँ र विशेष गरी सोभियो किन आवश्यक रहेको छ विद्यार्थीहरूको लागि लगायतका विषयमा कुराकानी गर्यौँ। आज हामीसँग हुनुहुन्थ्यो विद्यार्थी नेता चन्द्र थापा मगर। हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।